Back to my new भ्लगमा हजुरलाई फेरि फेरि स्वागत छ। I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज मैले हजुरलाई यो दृश्य चाहिँ लबडाँडा अर्थात् बालुवा खानीको दृश्य देखाइरहेको छु है त। अनि आज काठमाडौँमा हिजोदेखि एकदमै भारी वर्षामा पानी परिरहेको छ। तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो ठाउँ भनेको चाहिँ एकदमै होइन बाइकहरू, गाडीहरू र स्कुटर जे पनि यहाँ हामीले तपाईँ हामी जो कोहीले पनि फ्रीमै यो भनौँ न पाङ्गारमा चाहिँ सिक्न सकिन्छ। त्यसको निम्ति पनि हो यो एकदम सार्वजनिक जग्गा पनि रहेको छ। त्यही कुरा चाहिँ तपाईँलाई जानकारी गराउँदछु है त। त्यसैले हजुर पनि यसरी सिक्न मन छ भने, यो ठाउँमा आउन मन छ भने तपाईँहरू पनि यो ठाउँमा आएर मजाले तपाईँले बाइक, साइकल होइन अब जे जस्तो हुन्छ सबै कुरा सिक्न सक्नुहुनेछ। यही कुरा जानकारी गराउँदछु। अनि यदि हजुरलाई पनि यो ठाउँ एकदमै सुन्दर नै छ होइन, एकदमै घुम्न लायकको छ, त्यसैले आउन चाहनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुनेछ। फाइनली गाइज, म चाहिँ अहिले यो काठमाडौँको एउटा लबडाँडा भन्ने ठाउँमा आइसकेको छु। म तपाईँलाई माथि देखाउँछु, यो माथि चाहिँ लबडाँडा पर्छ है त, लबडाँडाको क्षेत्र हो र म आइसकेको छु। र आज काठमाडौँमा हिजोदेखि चाहिँ एकदमै पानी परिरहेको अवस्था छ र अहिले पनि पानी एकदमै सिमसिम पानी परिरहेको छ। त्यसैले त्यति राम्रो भिडियो क्लियर त देखिरहेको छैन। त्यही पनि अब होइन काठमाडौँमा के कस्तो छ नयाँ न्यू अपडेटहरू चाहिँ तपाईँहरूलाई जानकारी दिउँ भनेर मैले आज पनि छोटो एउटा होइन भ्लग बनाइरहेको छु। अनि आकाशमा हेर्ने भने एउटा प्लेन उडिरहेको दृश्य साथै हेलिकप्टर उडिरहेको छ है त गाइस है। आज के कस्तो हुन्छ म सबै तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई सबै भिडियोहरू देखाउनेछु है, दृश्य कुराहरू के के कस्तो हुन्छ सबै जानकारी दिनेछु। त्यसैले सबैजनाले चाहिँ यो मेरो नयाँ भ्लगलाई चाहिँ र नयाँ च्यानललाई चाहिँ सबैले लाइक अनि कमेन्ट र सब्सक्राइब गरेर साथ अनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि गर्दछु। त्यही हो गाइस है, जहाँ जस्तो अवस्थामा रहनुभएको छ एकदमै खुसी रहनुहोस्, एकदमै व्यस्त रहनुहोस्, एकदमै स्वस्थ रहनुहोस् है त। यही पनि भनौँ न कामना गर्दछु है त गाइस। के कस्तो छ सबै म जानकारी तपाईँलाई डिटेलली दिनेछु। अनि यो भिडियो चाहिँ सबैले वाच गर्नुहोस्। लबडाँडाको नजिकै आइसकेको छौँ र माथि हेर्नु भने तपाईँले गेट देख्न सक्नुभएको छ। र म चाहिँ आज लबडाँडाको यो बालुवा खानी साथै लबडाँडा भन्ने ठाउँमा चाहिँ आइसकेको छु। के कस्तो हुन्छ सबै म दृश्य तपाईँलाई देखाउनेछु है त। सबैले मेरो भिडियोलाई चाहिँ फलो वाच गर्नुहुनेछ भन्ने आशा गर्दछु। यता गाडी आएछ है, गाडी सिक्ने गाडी पनि आउँछ, यो सबै पनि यतै आउँछ है त। त्यसैले म सबै के के भइरहेछ सबै म जानकारी दिनेछु तपाईँलाई। अनि अब त्यही हो गाइस है, रमाइलो भिडियो तपाईँलाई म इन्टरटेनमेन्ट भिडियोहरू देखाउँदै जानेछु, सबैले हेर्न सक्नुहुनेछ। अनि काठमाडौँ लगायत अहिले विश्वभरिमा पनि पानी आइरहेकै हुनसक्छ। के कस्तो हुन्छ सबै जानकारी चाहिँ म यही भिडियो मार्फत तपाईँलाई दिनेछु है। सबैजनाले मेरो भिडियो लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुनेछ। भिडियो बनाउनु खासै त्यस्तो अप्ठ्यारो त लाग्दैन, त्यही पनि अब कहिलेकाहीँ यसो भिडियो बनाउँदै जाउँ, घुमे जस्तो पनि हुन्छ होइन, रमाइलो पनि हुन्छ भन्ने हिसाबले भिडियो बनाइरहेको छु। र युट्युब भनेको यस्तो प्लेटफर्म हो कि तपाईँले जस्तो भिडियो लाए पनि हुन्छ क्या, तर समाजलाई अपक्ष हुने भिडियो चाहिँ होइन, एकदमै राम्रो भिडियो अनि सबैलाई एकदम राम्रो होइन सुटेबल हुने भिडियो लाउनु भयो भने पक्कै पनि तपाईँको भिडियो अवश्य एक दिन भाइरल हुनेछ। त्यो हुनु भनेको तपाईँको युट्युब च्यानल ग्रो हुनेछ। मेरो भिडियोमा स्वागत छ हजुरलाई मेरो भ्लगमा।
रामपुकार चोक। सुशील चौधरी।
सुरेश चौधरी, एकछिन भन न, एकछिन हेरेर भिडियो हेरेर भन न, कहाँ कहाँ कुदिहाल भन,
सुशील। उता माथि डाँडामा।
कहाँ जानुभएको?
माथि।
माथि जानुभएको?
हजुर।
हजुरको नाम सुशील चौधरी। कति क्लासमा पढ्नुहुन्छ?
6।
सिक्समा। तपाईँ बोर्डिङ स्कुल हो कि सरकारी?
सरकारी स्कुल।
ए, स्कुलको नाम चाहिँ?
श्री अमर सिंह माध्यमिक विद्यालय।
विद्यालय। हजुर के फर्स्ट बोय हो कि अथवा कस्तो के हो खास?
5।
फाइभमा हो? ए, सब तपाईँको घर यहीँ हो कि कहाँ हो घर?
घर मोरङ हो।
मोरङ सुनसरीतिर हो?
हजुर।
ए, यता चाहिँ कहाँ बस्नुहुन्छ?
किराँती चोक।
किराँती चोक भने कहाँनिर हो?
यता शिवचोक थाहा छ?
शिवचोक, अँ थाहा छ। ए त्यहीँनिर है।
शिवचोकदेखि मुनि।
भनेपछि अहिले पढाइमा है 5 क्लास हो?
हजुर।
ए तपाईँ राष्ट्रज्ञान 6 क्लास, तपाईँ राष्ट्रगान आउँछ नि नेपालको?
6 क्लास। आउँछ।
आउँछ? एउटा थोरै टुक्का भन त राष्ट्रगान। भन न भन, सयौँ थुङ होइन? कसले लेखेको त्यो?
त्यो मान्छेले लेखेको।
अँ को गायक, राष्ट्र गायकको को हो त?
थाहा भएन।
तपाईँ एबिसिडी नहेरी आउँछ?
आउँछ।
आउँदैन होला।
आउँछ।
कपुरी क नहेरी आउँछ?
आउँछ।
एकचोटि एबिसिडी भन त ल,
ABCDFGHIJKLMNOPQRSTUVWXYZ।
कपुरीको भन्नु त।
कपुरीको खराइको गाईगुरीको घर जसो नङ्गन चाचु छाते डाँस खुट्टा गोर्सिङ टपल टप कन्ठले ट्याङ टुङ टप तिन धर्की कोदाली त थर्मस त दमकल त तरादा त नैबन्न पाटी पो फलफुल पो वर्ष पो भकाडी पो राम्रो म बुढो खाँदेर हात भाँचेला वकिल हो थर्मस त ए हल्लो हो छेत्री से तारसङ
बिर्सिए, एउटा बिर्सिए जस्तो लाग्यो मलाई हो, तर ठिक छ, राम्रो भन्नु। तपाईँ 6 क्लास पढ्ने हो, बोर्डिङ पढ्ने हो, अब तपाईँलाई त पक्कै आइहाल्छ नि होइन। ल ठिक छ, ल राम्ररी आफ्नो होइन अब के भन्नु करियर भनौँ न है, राम्ररी गर्नुहोस् ल, फर्स्ट हुनुहोस् है, त्यही छ ल। ल thank you, bye.
Welcome.
हामी चाहिँ अहिले लबदानाको यो थोरै तल तल आइरहेछ। एउटा 6 क्लास पढ्ने भाइसँग पनि कुराकानी भयो र उहाँले
तपाईँको एउटा आइडी हो?
YouTube ID, YouTube channel
के भन्नुभएको? युट्युब आइडी के हो तपाईँको?
Sargam Arjun official. ल सब्सक्राइब गर्नु, ल सब्सक्राइब गरेर हेर्नु न, तपाईँको आउँछ भरे। ल भाइसँग पनि कुराकानी भयो र रमाइलो दृश्यहरू पनि मैले खिचिसकेको छु। उहाँलाई एकदमै होइन कपुरीकोदेखि लिएर अब क्लास 6 पढ्नु भएको विद्यार्थी हो, एकदमै इम्पोर्टेन्ट छ, एकदमै राम्रो छ है त गाइस। अनि यता चाहिँ एकजना भिडियो गर्दै हुनुहुन्छ है त, अब सबैको जानकारी देखाउनेछु है त। वाउ, कति सुन्दर डाँडा, ब्युटिफुल डाँडा, I love डाँडा। यति सुन्दर डाँडा सायद मैले जिन्दगीमा पहिलोपल्ट देखेको हुन सक्छ। वाउ, हामी साँच्चै यो एकदमै मनोहरा, कागेश्वरी मनोहरा भन्थ्यो त्यस्तै ठाउँमा आइपुग्यो।
हेर्नुहोस्, डाँडातिर यस्तो सानो सानो घर बनाएर मानिसहरूले चटपट व्यापार, आफ्नो व्यवसाय
काठमाडौँको यो लबदारामा एकदमै रमाइलो रमाइलो दृश्यहरू मैले यो भिडियो मार्फत हजुरलाई देखाइरहेको छु। सबैले यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु भएर धेरै कहाँ पुर्याइदिनु भयो भने साँच्चै म पनि एकदमै आभारी हुनेछु। एकदमै रमाइलो डाँडा जुन यो लभ डाँडा, साथै यो बालुवाखानीको डाँडा, यसलाई विभिन्न नाउँ र उपनाउँले चिन्ने गरिन्छ। आजभन्दा लगभग यो 15-20 वर्ष अगाडिदेखि नै यो डाँडाहरू यहाँ जुन चट्टान झैँ खडा भएको छ र अहिलेसम्म पनि यी डाँडाहरू एकदमै सुन्दर छ, जसले गर्दाखेरि यहाँ पर्यटकहरूलाई एकदमै आमन्त्रण गरिरहेको छ, निमन्त्रण गरिरहेको छ। ती भित्रमा म पनि आज एउटा पर्यटकको रूपमा, एउटा टुरको रूपमा चाहिँ आज यो डाँडामा आइपुगिसकेको छु। त्यसैले पक्कै पनि हजुरले मेरो भिडियोलाई लाइक, कमेन्ट, पक्कै सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा गर्दछु। र के कस्तो हुन्छ सबै जानकारी म तपाईँलाई देखाउनेछु। धेरै पारी पारीको क्षेत्रहरूमा हेऱ्यो भने एकदमै रमाइलो छ। यो काठमाडौँको दृश्यलाई हामीले यहाँबाट पनि कैद गर्न सकिन्छ। त्यही हो। र मौसम चाहिँ आज र हिजो एकदमै पानी परेकोले गर्दाखेरि त्यति सफा र उज्जवल नभए तापनि तर शीतल एकदमै न्यानोपनको अनुभूति भइरहेको छ। जहाँ जस्तो छौँ, जे जस्तो छौँ, तर काठमाडौँको यो लबदाना एकदमै न्यानोपन र सबैलाई झुमाउने, सबैलाई घुमाउने त्यस्तो ठाउँ बन्न सफल भइसकेको छ। र जति पनि यो क्षेत्रमा आउन नभएका, आउन नपुगेका र आउन नभएका सम्पूर्ण दर्शकहरू, श्रोताहरू र मानिसहरू यी सबै क्षेत्रमा तपाईँ घुम्नको निम्ति काठमाडौँदेखि तपाईँ लगातार यता आउन सक्नुहुनेछ। त्यही कुरा जानकारी गराउँदछु। तल के को भन्नु छ भने तल चाहिँ एकदमै जुन गाडी, जुन बाइक होइन, स्कुटर, विभिन्न खालका कुराहरूलाई चाहिँ हामीले त्यहाँ सिक्न सक्ने एउटा त्यो जुन ग्रहण रहेको छ, यो कुरा पनि जानकारी गराउँदछु। सबैजना यस क्षेत्रमा आएर राम्ररी यो मेरो भ्लगलाई साथ सपोर्ट गर्नुहोला। यस्तै नयाँ भिडियोको साथमा म फेरि पनि आउनेछु, तर आजको भिडियो समाप्त भइसकेको चाहिँ छैन है त। तर अब फेरि पनि दृश्यहरू म खिचेर अवश्य लानेछु, त्यही कुरा जानकारी गराउँदै अब फेरि पनि भिडियो म फेरि हजुरलाई के के छन्, कस्तो कस्तो हुन्छन्, आजको दिनमा के कस्ता हुन्छ, ती सबै भिडियो तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई अवश्य देखाउनेछु। ल है हजुरहरू, यो चाहिँ एकदमै है कालो बार, जुन यो बारको विषयमा कुरा गर्ने भने यो के को बार भन्नुहुन्छ भने चाहिँ यो चाहिँ चित्र पनि होइन है, यो जस्तालाई पोलेर चाहिँ यसरी कालो बारको रूपमा चाहिँ यहाँ पुरै बारिरहेको छ। किन बारेको छ भन्नुहुन्छ भने ऊ पार हेर्नुहुन्छ भने एकदमै होइन जुन फार्म होइन, जुन गाईबस्तु एउटा राखिएको ठाउँ छ जुन होइन यसरी फार्म खोलेको छ। यो चाहिँ एकदमै असहाय गाईबस्तु फार्म जुन होइन अब माउबाट बाछा बिछोडिएको, आमाबाट बाछी बिछोडिएको हुन्छ नि, बिछोड भएको, अनि बाछीबाट आमा बिछोड भएको त्यो गाईबस्तुलाई चाहिँ लिएर जम्मा गरेर चाहिँ एक ठाउँमा राख्ने यो एउटा केन्द्र भनौँ न होइन, एउटा केन्द्र फार्म हो। त्यस्तो ठाउँमा पनि म अहिले यो लभडाँडादेखि केही माथि पर्छ, यो ठाउँमा पनि म अहिले आइसकेको छु र भिडियो तपाईँलाई मैले भिडियो मार्फत भनौँ न जानकारी दिइरहेको छु, देखाइरहेको छु। आजको दृश्य एकदमै राम्रो पनि छ, एकदमै सुपर अनि स्पेसल पनि रहेको छ। किन भन्नुहुन्छ भने आकाशमा हेर्ने भने एकदमै पानी पर्ने सम्भावना बढी देखिरहेको छ। केही समयपछि पानी पर्छ, त्यो पनि हामी देखाउनेछौँ। र यो पानी सायद काठमाडौँ भित्र मात्रै होइन, काठमाडौँ लगायत अन्य नेपालको अधिराज्यभरि नै पानी परिरहेको कुरा जानकारी प्राप्त भइसकेको छ। र पानी पर्नु पनि सही कुरा हो, किनकि अहिले 3-4 महिना लगभग पानी नपरेको कारणले गर्दाखेरि गाउँ बस्तीमा जुन किसानहरूले खेती किसान गर्नुपर्ने, खेतीपाती लाउनु पर्ने, समय समयमा गर्नुपर्ने आफ्नो जुन होइन बारी नारी लाउनु पर्नेहरू हुन्छ, त्यो पनि एकदमै असहज भइरहेको थियो र अब यो पानीले गर्दाखेरि एकदमै सहज भइरहेको छ। त्यसैले यो पानी पर्नु भनेको पनि एकदमै होइन अब परमेश्वरले चाहिँ पानी मानव जातिलाई सही सही समयमा प्रदान गर्नुहुन्छ, किनकि आफूले चाहेको समयमा पानी पर्ने कुरा पनि भएन। पानी, हावा यी सबै कुरा चाहिँ उहाँको इच्छा अनुसार मात्रै हुने गर्छ। त्यसैले हामीले जुनसुकै समय परिस्थितिमा पनि उहाँलाई चाहिँ धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। र पानी पर्दा नपर्दा, घाम लाग्दा नलाग्दा, आँधी आउँदा नआउँदा, यी सबै कुरामा पनि सबै योजना उहाँभित्र हुन्छ। त्यसैले हामीले सधैँ उहाँलाई चाहिँ धन्यवाद, महिमा, प्रशंसा चढाउनु पर्ने हुन्छ है त। यही कुरा जानकारी गराउँदछु। तपाईँहरू गुनासो नगर्नुहोस्, आज पानी परेन होइन, आज घाम लाग्यो, आज गर्मी भयो, आज चिसो भयो, जाडो भयो भनेर गुनासो पनि कहिले नगर्नुहोस्, किनकि गुनासो गर्ने हाम्रो कुनै पनि औकात हुँदैन। किनकि हामी भनेको एउटा यो जुन होइन झुसुले किरा भन्छ नि, त्यो समानको व्यक्ति हामी मानव जातिले आफूले आफैले मै हुँ भनेर सोच्नु र घमण्ड गर्नु र गुनासो गर्नु कुनै पनि औचित्य रहँदैन। त्यसैले हरेक कुरामा परमेश्वरलाई चाहिँ हामीले धन्यवाद व्यक्त धन्यवाद दिनुपर्ने हुन्छ। यही कुरा जानकारी गराउँदछु। र आजको वातावरण एकदमै सुनिश्चित र एकदमै सुनौलो र एकदम स्पेसल भइरहेको कुरा पनि जानकारी गराउँदछु र म यही वरिपरि घुमिरहेको छु। यही छ सम्पूर्ण गाइसहरूलाई, सम्पूर्ण श्रोता दर्शकहरूलाई अनि सबै मानिसहरूलाई जानकारी आभार प्रकट गर्दछु। एक घन्टामा चाहिँ 10 लाख जति भ्यू चाहिँ क्रस हुन्छ। त्यस्तो भ्यू क्रस हुने उहाँ पत्रकार जुन युट्युबर जुन कसरी तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ त्यसरी गर्न सक्नुहुनेछ, त्यस्ता व्यक्ति चाहिँ मेरो अगाडि हुनुहुन्छ। उहाँलाई म देखाइहाल्नेछु है, उहाँलाई म देखाइहाल्नेछु है।